पदमरात्रि र शिवको महान रात भनेर पनि चिनिन्छ। यस दिन भक्तहरूले भगवान शिवको पूजा गर्छन् र उपवास राख्ने गर्दछन् र भगवान शिवलाई खुसी पार्न विभिन्न धार्मिक गतिविधिहरू गर्छन्। व्यक्तिहरूले अझ विश्वास गर्छन् कि भगवान शङ्करलाई शुभ शिवरात्रिलाई प्रसन्न पार्दा कुनै व्यक्ति विगतको पापहरूबाट मुक्त हुन्छ र मोक्षले आशिष पाउँदछ। दिनले जीवन र संसारमा अन्धकार र अज्ञानताको पार गर्ने सम्भावना प्रतीक गर्दछ। भनिन्छ कि महाशिवरात्रिले भगवान शिवद्वारा प्रस्तुत गरेको ब्रह्माण्ड नृत्यको वार्षिकी मनाउँछन्। शिवरात्रि प्रत्येक महिनाको 11औं दिनमा औँसीको एक दिन अगाडि मनाइन्छ। एक वर्षमा मनाइएको 12 शिवरात्रि मध्ये महाशिवरात्रि सबैभन्दा महत्त्वपूर्ण हो, जुन साधारणतया फेब्रुअरी वा मार्चमा ग्रहको स्थानमा निर्भर हुन्छ। महाशिवरात्रि कसरी मनाइन्छ? महाशिवरात्रिमा भक्तजनहरू सूर्योदय हुनु अघि उठ्छन् र स्नान गर्छन्। प्राथमिकतामा गङ्गा नदीको पवित्र पानीमा। त्यसपछि भक्तजनहरूले ताजा नयाँ लुगा लगाउँछन् र नजिकैको शिवको मन्दिरको भ्रमण गर्छन् र शिवलिङ्गमा